हजुर, निलडाम यहाँ छ।
लाग्यो। यो क्यामेरा जुम गरेर देखाइदिनुहोस् यतापट्टि।
यो एकदमै लट्टिएको छ, लाटो जस्तो भएको छ र यहाँ चोट लाग्यो। जङ्गीले बोलेपछि बोल्यो बोल्यो शैलीमा एकदम जङ्गिएर आउने अनि पेलपाल जलजल ठेलठाल गर्ने, याकुलाले पेल्ने। मेरो यो ठाउँ पहिला पनि बाइक एक्सिडेन्ट भएर एकदमै हुरुक्कै भएको थिएँ, त्यही ठाउँमा आएर ताकी ताकी हानेको जस्तो भयो, संयोग होला। दोस्रो कुरो फोन आएकै हो र दाबी गरिएकै हो।
कुन चाहिँ इन्द्रको बाउ चन्द्रले गर्नुभयो?
सुन्नुहोस्, कसले गर्यो के गर्यो जम्मै कल डिटेल्स म तपाईँलाई दिन सक्दिनँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु।
हाय हेलो दर्शक नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। कृपया लाइक्स र सब्स्क्राइब गर्न नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर भदौ महिनाको 29 गते, गएको 29 गते मात्रै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङज्यूको कार्य अवधि सकिएको छ र विशेष गरेर आम नेपाली जनताको तर्फबाट पब्लिकले, यहाँका नागरिकले चाहिँ फेरि पुनः चाहिँ एकचोटि 4 वर्षको लागि चाहिँ दोहोऱ्याउनुपर्छ, पुनः नियुक्ति हुनुपर्छ भन्ने एउटा माग राख्दै आउनुभएको छ। र विगत केही दिन अगाडि मात्रै सामाजिक सञ्जाल मात्र नभएर चाहिँ सञ्चार माध्यमहरूमा पनि बधाईको ओहिरो दिएको थियो र त्यो विषय लिएर हामीले थुप्रै व्यक्तित्वहरूसँग, माननीयज्यूहरूसँग, मन्त्रीज्यूहरूसँग, सांसदज्यूहरूसँग पनि हामीले अन्तर्वार्ता गरिसकेका थियौँ। तर यो सरकार, अहिलेको दुई तिहाईको सरकार, अहिले ओली सरकार मनस्थिति कुलमान घिसिङभन्दा पनि अरू व्यक्तिलाई नै ल्याउन चाहन्छ भन्ने कुरा यत्र सर्वत्र आइसकेको थियो। तर पनि पब्लिकले चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हिजो मात्रै अस्तिको दिन एउटा चाहिँ जुन उज्यालो नेपाल चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले माइती घरमा चाहिँ दियो बत्ती बाल्ने कार्यक्रम थियो र हिजो पनि चाहिँ कुलमान घिसिङको पक्षमा जनसागर ओर्लिएको थियो। तर हिजो निकै पुलिस प्रशासनको राज्यको दमन भएको हामीले बोलिराख्नु पर्दैन। हाम्रो क्यामेराहरूमा कैद गरेका दृश्यहरू तपाईँले पक्कै पनि हेरिसक्नु भएको छ। जसमध्ये पुण्य गौतम जो चाहिँ एकजना नेकपाको चाहिँ कार्यकर्ता, दरो खरो रूपको चाहिँ एकजना युवा नेत्री पनि, नेता पनि हुनुहुन्छ र विशेष गरेर हिजो एउटा अभियन्ताको रूपमा, नेपाली सचेत नागरिकको रूपमा उहाँ पनि माइती घरमा हुनुहुन्थ्यो। तर निकै चाहिँ उहाँले पनि लाठीचार्ज उहाँमाथि भएको दृश्यहरू हामीले देखाइसकेका थियौँ। यो विषयमा संवाद गर्नेछौँ। आउनुहोस्, म पुण्य सरलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ पुण्य सर।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आराम छैन, म विराम छु।
तर
हिजो चोट लागेको छ र आज भर्खरै म मेरो एकदम आदरणीय दाजुलाई लिएर बाँसबारी हस्पिटल वा मुटु रोगी हुनुहुन्छ त्यहाँ गएर आउँदैछु र मेरो घुँडामा निकै ठुलो चोट लागेको छ र यो औँलो हलन चल भएको अवस्था छ अहिले पनि।
अलिकति देखाइदिनुहोस् त, निल दाम पनि छ जस्तो लाग्यो।
हजुर, निलडाम यहाँ छ।
यो क्यामेरा जुम गरेर देखाइदिनुहोस् यतापट्टि।
यो एकदमै लट्टिएको छ, लाटो जस्तो भएको छ र यहाँ चोट लागेको छ मेरो।
यस्तो भागमा चाहिँ निलदाम देखिएको छ होइन?
हजुर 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 हजुर
अलिकति क्यामेरा जुम गरेर देखाइदिनु होला। अहिले एकैछिनमा तपाईँको त्यो निलडाम पनि खिच्नेछ। तल खुट्टामा हिजो पनि हामीले खिचेका थियौँ।
हजुर
निकै चाहिँ गहिरो भाटा खाइएको छ हिजो।
हजुर हो।
यो भाटा के को लागि खानुभयो सर हजुरले?
त्यो त तपाईँलाई पनि थाहा होला, सर्वविदितै छ कि कुलमान घिसिङज्यू नेपालको एउटा सुयोग्य प्रशासक हुनुहुन्छ। उहाँले उज्यालो नेपालको अभियानलाई, यो देशभक्त समाजवादी सरकारको अभियानलाई, नेकपाको अभियानलाई फुल फ्लेजमा साथ दिएर नेपाल 18 घन्टासम्म लोड सेडिङको सुरुङमा डुब्दा पनि त्यसबाट मुक्त गर्नुभयो, उद्धार गर्नुभयो र उहाँले महान काम गर्नुभयो। 1500 मेगावाट बिजुली नेसनल ग्रिडमा जोड्नुभयो। र मुकेश काफ्लेजी, म तपाईँलाई भन्न चाहन्छु, धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चोरी फेरि गर्छ भन्छन्, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ भने जस्तो उखर मौलो गरेर तपाईँले छोटोपन देखाइरहनु भएको छ। यद्यपि तपाईँको व्यक्तिगत हितचिन्तक छु, मैले अलिकति कम्पेयर गरेर तपाईँलाई भन्दैछु।
ओके, मुकेशजीको विषयमा अलिकति हामी
ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्नुहोस्, तपाईँको पालामा मुकेशजी 9 अर्ब रुपियाँ घाटामा थियो नेपाल विद्युत प्राधिकरण, कुलमानजीले 15 अर्ब नाफामा लगिदिनु भयो।
त्यो सबैलाई सर्वविदित छ।
7 अर्ब रुपियाँ चुहावट थियो, कुलमानजीको पालामा चुहाड ठप्प भयो।
यसो गरौँ, पुण्य सर, हिजोको विषयमा मात्रै अलिकति केन्द्रीकृत हौँ हामी।
हजुर
मुकेश काफले कस्तो मान्छे हो, उहाँको पालामा के भएको थियो, 18 घन्टा लोड सेडिङ भएको थियो कि थिएन, आम नेपाली जनतालाई थाहा छ। सबै हाम्रो प्रिय दर्शकलाई देशदेखि विदेश, गाउँदेखि सहरसम्मको सबैलाई आँखा चिम्लेर थाहा छ।
ठीक छ।
भनेपछि अब हिजोको विषयमा नेपाल सरकार जुन चाहिँ अहिले दुई तिहाईको सरकार छ, यहाँहरूकै सरकार एकदमै सम्मानित सरकार छ, ओलीबाको नेतृत्वको सरकार छ। ओलीबाको नेतृत्वको सरकारले त्यहाँ जिल्ला प्रशासन कार्यालयलाई चाहिँ समन्वय गरेर कुनै पनि हुलहुज्जत
ओलीबा नभनौँ, सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भनौँ।
सम्माननीय भनौँ, अब सम्माननीय भनौँ कि अपमाननीय पनि भन्न मिल्छ होला, होइन?
अपमाननीय होइन, त्यो डिग्निफाइड पोजिसन हो प्रधानमन्त्री भनेको।
किनभने अब भनेपछि तपाईँ चाहिँ तपाईँकै प्रधानमन्त्रीको कुरा नसुनिकन त्यहाँ जिल्ला प्रशासनले पनि जारी गरेको थियो, हुलहुज्जत गर्न पाउँदैन, झम्काभेट एकै ठाउँमा चाहिँ गर्नु हुँदैन, सभा सम्मेलन गर्नु हुँदैन भनेर चाहिँ नोटिस जारी गर्दा गर्दै तपाईँकै प्रधानमन्त्रीको विरुद्धमा तपाईँ किन त्यहाँ जानुभयो?
गलत व्याख्या। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यस्तो फरमान जारी गर्नुभएको छैन। लोकतान्त्रिक स्वतन्त्रता, मानवाधिकार, प्रेस स्वतन्त्रतामाथि नेकपाले धावा बोलेको छैन। तपाईँ स्पष्ट हुनुहोस्। जहाँसम्म सिडिओको कुरा हो, यो जङ्गी राज चलाउने बेला होइन। सिडिओ साहब, म तपाईँलाई भन्न चाहन्छु, I am the state भन्ने लुईको पनि पतन भएको, फ्रान्समा पतन भएको इतिहास छ। त्यस कारणले गर्दाखेरि जङ्गीले बोलेपछि बोल्यो बोल्यो शैलीमा एकदम जङ्गिएर आउने अनि पेलपाल जलजल ठेलठाल गर्ने, याकुलाले पेल्ने अनि आवाजलाई दबाउन खोज्ने हो। अहिले कोरोनाको कहर छ,
भनेपछि हिजो सिडिओ साहबले कानुनलाई आफ्नो हातमा आफैले लिनुभयो।
अनुभव भयो त्यस्तो। त्यस कारणले मेरो सिडिओ साहबप्रति कुनै दोष छैन, किनभने तपाईँ भोलि रिटायर हुनुपर्छ, मर्निङ वाकमा हामीसँग भेटिन सक्नुहुन्छ।
तपाईँलाई अनुभव भएको मात्रै हो कि?
त्यसैले मैले भन्न खोजेको, म पुण्य गौतमले भन्न खोजेको कुरा के भने, हिजो हामी के गर्न गएका थियौँ भने कुलमान घिसिङज्यूलाई पुनः एक कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गर्नुपर्छ भन्ने आवाज बुलन्द गर्न गएका थियौँ। कुनै आफ्नो स्वार्थको निम्ति, आफ्नो कुनै एउटा निश्चित खालको तुच्छ स्वार्थको निम्ति गएको भन्ने अर्थ नलगाइयोस्, मिसइन्टरप्रिटेसन नगरोस् कसैले पनि। र हामी त्यहाँ गएको भनेको मेरो त भनाइ के भने, कुलमानजीले अब सचिवलाई गएर दाराङ च्याएर हजुर नमस्कार, इधरको फाइल उधर लैजाउँ कि भन्ने उहाँको स्ट्याटस होइन। यो देशमा सचिव मुख्य सचिव भन्दा पनि धेरै प्रतिष्ठित भइसक्नु भएको छ। उहाँलाई त राष्ट्रिय सभामा लानुपर्छ, माननीय बनाउनुपर्छ। उहाँ या त पावर कन्ट्रीको उहाँ एक हिसाबको एम्बेसडर हुनुपर्छ, राजदूत हुनुपर्छ, या त सांसद मन्त्री बनाउनुपर्छ भन्ने हाम्रो लभिङ हो। तर कुलमानजीको आशय के बुझियो भने, हिजो हामीले टेलिफोन पनि गरेका थियौँ त्यसमा।
ओके, त्यस विषयमा अलिकति अहिले एकछिन पछि आउला। जस्तो हिजोकै घटनालाई हामी अलिकति कोट्याउन चाहन्छौँ। त्यहाँ तपाईँहरू जम्मा मात्रै हुन पाउँदै हुनुहुन्न, सबैजना जम्मा हुँदै हुनुहुन्थ्यो, तर 81 चाहिँ माइकिङ भयो होइन, तपाईँले यस्तो नगरिदिनु उस्तो नगरिदिनु होला हुने बित्तिकै 81 चाहिँ तपाईँहरूमाथि लाठीचार्ज भयो।
हजुर हो, कटवासको लौरो बज्री हो। मेरो यो ठाउँ पहिला पनि बाइक एक्सिडेन्ट भएर एकदमै हुरुक्कै भएको थिएँ, त्यही ठाउँमा आएर ताकी ताकी हानेको जस्तो भयो, संयोग होला। झानाकुटी पारेर अब जगिएको बेहुलो भन्दा पनि ज्यादा झाङ्गल जुङ्गल पारेर कठालो समाएर कराप झ्याप बनाएर एक हिसाबले भन्नुपर्दा घोक्राइ र मुन्ट्याइ गरेर जसरी हामीलाई ल्याइयो, त्यो एउटा अमानवीय व्यवहार थियो। म आइजी साहबलाई भन्न चाहन्छु, यो कहाँको न्याय निसाफ हो? देशभक्त बर्दिवालले यस्तो गर्न सक्छ? यो हामी चिताउन पनि सक्दैनौँ। तपाईँहरू मानवाधिकार सम्बन्धी कुरामा कन्सियस हुनुहुन्छ भने कृपया यस्तो व्यवहार आइन्दा दोहोरिनु भएन। हामी स्वतन्त्रतापूर्वक लोकतान्त्रिक अधिकार उपयोग गर्दै त्यहाँ आएका थियौँ र यो सर्वथा नाजायज भयो।
भनेपछि तपाईँ
यो त सरकारलाई नै बदनाम गर्ने चेष्टा त होइन भनेर बेनिफिट अफ डाउट लिन सकिने ठाउँ भयो।
पक्कै पनि तपाईँको सरकारले जस्तो कुलमान घिसिङज्यूलाई
माफ गर्नुहोला, तपाईँको मात्रै नभन्नुहोस्, हामी सबैको सरकार हो, नेपाल सरकार हो।
तर कोही कसैले चाहिँ हाम्रो सरकार भन्न चाहिँ त्यो महसुस गर्दैन भने त्यो त भन्न पाइयो नि त।
तपाईँले नगरेर हुन्छ, जनताले गरिरहेका छन्, तपाईँले पनि गर्नुपर्छ। यो 374 वर्ग किलोमिटर भूगोल समेट्ने महान नक्सा जारी गर्ने,
3 करोड जनतामा केपी शर्मा ओलीज्यूको सरकारलाई 2 करोडले हाम्रो भनिसके, हाम्रो सरकार हो भनिरहेको छैनन् अहिले।
तपाईँले गलत तथ्याङ्क दिँदैमा हुन्छ? चुनावी परिणामले के देखायो त्यो भुल्न पाइन्छ? कुन 2 करोड को को हो?
चुनावी परिणाममा त मैले पनि भोट हालेको मेरो सरकार थियो, तर अहिले मेरो होइन।
तपाईँसँग तथ्याङ्क छ? होइन, तपाईँले फेरि पनि भोट हाल्नुहुन्छ, मलाई थाहा छ। अहिले तपाईँले जति गुनासो गरे पनि त्यो प्रेमपूर्ण गुनासो हो, पाइन्छ। आफ्नो अभिभावकलाई गुनासो गर्न पाइन्छ, गुर्क्याउन पाइन्छ, तर यथार्थ कुरा के हो भने कमी कमजोरी नभएका होइनन्, छन्। कहिलेकाहीँ के हुन्छ भने थान माग्दा गज पाइन्छ, थोरै कुरा माग्दा धेरै उपलब्धि हासिल हुन सक्छ।
तर केपी बालाई त यो त राणा जङ्गबहादुर राणाको प्रायवाची नै केपी बा हो भनिराख्नु भएको छ नि त जनताले।
बा होइन, तपाईँको हजुरबाकै उमेर हुनुहोला, उहाँ उमेरको हिसाबले को जङ्गबहादुर राणाको निरङ्कुशता, उनी कोत परेर मच्चाएर चट्टाचटी मुला काटे जस्तो मान्छेलाई रगतको खोलो बगाएर आएका थिए। प्रजातान्त्रिक तरिकाले प्रजातान्त्रिक स्वतन्त्रताको निम्ति वर्षौँसम्म हड्डी पसली भोगेर यातनाहरू पाएर 52 ठक्कर 53 गुस्सा खाएर 14-14 वर्षसम्म जेल बस्ने स्वतन्त्रताको प्रतिमूर्तिलाई जङ्गबहादुरको प्रेतात्मा भन्न मिल्छ? सर्वाधिक गलत कुरा गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, हो हिजो कटवासको लट्ठी एकदम बर्सियो। मेरो यो औँला तपाईँलाई थाहा छ, युद्धकालमा छिया छिया भएको थियो।
त्यसमा दोष सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सरकारलाई दिन चाहनुहुन्न तपाईँ?
अब किन दिने पुलिस राज? पुलिस राज पानीमाथिको ओभानो पनि होइन, दुधमाथिको ओभानो पनि होइन, पुलिस राज हुनु हुँदैन भन्ने मेरो मान्यता।
पानीमाथिको उभानो भन्न खोज्नुहुन्छ। तर
वर्दीवाला देशभक्त रक्षक बन्नुपर्छ, भक्षक बन्नु हुँदैन। हिजो हेर्नुहोस्, 2055 सालमा यो यातनाको डोब, त्यतिखेर किलो सेराटु अपरेसनमा दिएर अलरेडी किल्ड भनेर मान्छेहरू त्यतिखेर यातनाले सिद्धिएका थिए। त्यो बेलामा बाल बाल बचेको मान्छे हो पुण्य गौतम। यहाँ खत छ, जिउभरि करेन्ट लगाइएको थियो। इन्सेकको वर्ष पुस्तक 2055 कि 56मा यो कुरा उल्लेख छ।
भनेपछि पुलिस प्रशासनले जुन चाहिँ नेपालको संविधानलाई नै आफ्नो अञ्जलीमा लिएर तपाईँहरूलाई दुरुपयोग गर्यो।
सबै प्रहरी प्रशासनलाई एउटै हाँडीमा राखेर भोट दिन, एउटै ढिकीमा राखेर कुट्दिनँ।
होइन, तपाईँले दुई जिब्रो गर्दा हुन्छ कि? अब
मेरो जिब्रो एउटै छ, हेर्नु भएको छ, पहिले देखाइसकेको छु, पटक पटक देखाउन चाहन्न। म स्ट्रेट फरवर्ड मान्छे हुँ, मै माग्ने ढुङ्ग्रो लुकाउने चलन छैन।
पुलिस प्रशासनको जुन चाहिँ हिजोको काम पनि होइन भन्नुहुन्छ, फेरि अर्कोतिर फेरि चाहिँ सरकारको यो गतिविधि पनि होइन भन्नुहुन्छ, कसको?
ए बाबा, लुई जस्तो, फ्रान्सको सम्राट लुई जस्तो I am the state भन्ने जुन खालको ब्युरोक्रेटिक मान्यता छ, भ्यालु छ, त्यसलाई खण्डित गर्नुपर्छ। किनभने लोकतान्त्रिक स्वतन्त्रता मान्छेले उपयोग गर्न पाउँछन्, पढ्ने लेख्ने बोल्ने स्वतन्त्रता हुन्छ।
तर दुईमा एक चाहिँ हुनुपर्छ पुण्य सर, कि पुलिस प्रशासनले आफ्नो जुन चाहिँ नेपालको कानुनलाई नै आफ्नो अञ्जलीमा लिएर तपाईँहरूमाथि यो चाहिँ अमानवीय व्यवहार गर्यो कि सरकारको निर्देश छ?
दुईमा एक त छ नि। अब बुझ्नेलाई इसारा काफी, मैले अघि नै इसारा गरिसकेँ, तपाईँले बुझ्न अलिकति ढिलाइ गर्नुभयो।
दुईमा एक सिलेक्ट गर्नुहोस्।
मैले भनिरहेको छु, प्रहरी प्रशासनभित्र अथवा नेपालको प्रशासन यन्त्रभित्र अलिकति दमनकारी चेत छ, दमनकारी सोच छ।
ब्राह्मणवाद छ
त्यो ब्राह्मणवाद भन्नु हुँदैन, त्यसलाई कुनै बात साथ त्यस्तो कुनै जाति विशेषमा जोड्नु हुँदैन। त्यो दमनकारी सोच भनेको जुनसुकै जातिमा पनि हुनसक्छ, जुनसुकै वर्ण लिङ्गमा पनि हुनसक्छ। त्यो भनेको अथोरिटेरियन सोच हो,
भनेपछि त्यही हिजो प्रयोग भयो,
सायद त्यो हुनसक्छ।
त्यसको घोर भर्सना गर्नुहुन्छ।
It may possible. गर्छु नि भर्सना, भनौँ न, पेलपाल जेलजाल ठेलठाल दमनको भर्सना नगरेर वाह क्या बात स्याबास भन्नु त
तर एउटै कुरा एउटै लाइनमा मलाई एन्सर दिनु होला। तपाईँ नेकपाको खरो दरो युवा नेता, भोलिको सम्भावित सम्माननीय प्रधानमन्त्री, भोलिको सम्भावित भनेको छु है। अब तपाईँ नेकपाको खरो दरो युवा नेता, तपाईँ बाहेक नेकपाभित्रका कार्यकर्ताहरू त्यति हिजो देखिएन, यसको मतलब के हो?
आशीर्वाद लागोस्। होइन, अब सबै मान्छे कोभिड-19को च्यालेन्ज स्वीकारेर सडकमा आउन सक्दैनन्। मान्छेहरू मनमनमा कुलमान घिसिङज्यूलाई तपाईँलाई थाहा छ, नेकपाको प्रवक्ता आदरणीय नारायण काजी श्रेष्ठज्यूले पनि विज्ञप्ति जारी गरिसक्नु भएको छ र प्रक्रिया मिलाएर रित पुऱ्याएर कुलमान घिसिङज्यूलाई कुनै छुल्या हुल्याले उजुर बाजुर नगरोस् भनेर फेरि सामान्य प्रधानमन्त्रीज्यू त सरप्राइज दिन माहिर हुनुहुन्छ। अब अर्थ राज्य मन्त्रीसम्मको सपना पाल्ने हाम्रा अर्थमन्त्री अहिले निवर्तमान हुनुभयो, युवराज खतिवडाजीलाई अर्थमन्त्री बनाइदिनु भयो। त्यसकारण कुलमानजी जस्तो सुयोग्य नेपाल आमाको सच्चा सपुत, एउटा राम्रो प्रशासक, गुड स्किल भएको, गुड म्यानेजरियल क्यापासिटी भएको व्यक्तिलाई उहाँले कमसेकम नेपाल विद्युत प्राधिकरण, फेरि त्यो इच्छा चाहिँ कुलमानजीको हुनु पर्यो है, उहाँलाई फेरि सचिवलाई नमस्कार गर्ने इच्छा नहोला, किनभने त्यो सहसचिव सरहको पद हो, त्योभन्दा माथि पुग्ने तरक्की गर्ने उहाँको चाहना होला। त्यसलाई सम्मान गर्दै उहाँलाई अवश्य पनि पुरस्कार दिइन्छ, यो निश्चित छ। कुलमानजीको भविष्य निकै उज्यालो छ, उज्यालो नेपाल भने जस्तै कुलमान घिसिङ। एउटा कुरा चाहिँ कुलमान घिसिङ र मेरो परिचय चिना परिचय म बारम्बार
तर पुण्य सर, तपाईँ गरी गरी कहिलेकाहीँ चाहिँ तपाईँ कहिलेकाहीँ चाहिँ झुट पनि बोल्नु हुँदो रहेछ क्यार। म एउटा स्मरण गराउँ तपाईँलाई, तपाईँ र मैले लगभग 15 दिन भयो होला, 15-22 दिन अगाडि एउटा इन्टरभ्यू गर्दै गर्दाखेरि मलाई सिंहदरबारबाट फोन आइसकेको छ, कुलमान घिसिङ जसै भए पनि नियुक्ति हुन्छ, 29 गते मात्रै तपाईँ हेर्नुहोस् भन्नुभएको थियो।
हजुर
तर त्यसको ठ्याक्कै मैले त्यतिखेर तपाईँलाई भनेको थिएँ, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ कुलमानलाई नल्याउने मनस्थितिमा हुनुहुन्छ, उहाँको मनसाय त्यस्तो छ भनेर भन्दै गर्दा पनि तपाईँले जसरी हुन्छ उहाँ आउनुहुन्छ, नभए म ज्यानै दिन तयार छु भन्नुभएको थियो। ज्यान त हिजो दिनुभयो, त्यो हामीले देख्यौँ, तर त्यतिखेर सिंहदरबारबाट फोन आएको रहेनछ।
होइन, ज्यानको कुरा जहाँसम्म गर्नुहुन्छ, ज्यान मैले दिएको छैन, ज्यान मसँगै छ, सुरक्षित छ। दोस्रो कुरो फोन आएकै हो र दाबी गरिएकै हो।
कुन चाहिँ इन्द्रको बाउ चन्द्रले गर्नुभयो?
सुन्नुहोस्, कसले गर्यो के गर्यो जम्मै कल डिटेल्स म तपाईँलाई दिन सक्दिनँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हो मैले तपाईँलाई भनेको थिएँ 29 गते, कुन 29 गते तोकेको थिइनँ होला नि त, मैले यही 29 गते भनेको थिइनँ होला। र एउटा कुरा याद गर्नु होला, अर्को 29 गते पनि हुनसक्छ, मैले 29 गते भनेको छु।
असोजको 29,
र अर्को कुरा के भने कुलमानजीको सुन्नुहोस्, कुलमानजीको पुनर्नियुक्तिको सम्भावना अहिले पनि छ, सक्छ गभर्मेन्टले गर्नुपर्छ भन्ने मान्यता हामी राख्छौँ।
अर्को नियुक्ति भएपछि 29 पनि हुनसक्छ।
तर यसमा कुलमानजीको इच्छा पनि हुनु पर्यो। कुलमानजीले म यो होइन योभन्दा विशिष्ट पद लिन चाहन्छु भन्ने इच्छा हुनुभयो भने उहाँको लागि राजदूत, मन्त्री, सांसद सामान्य कुरा हो।
तर प्राइम मिनिस्टरज्यू नै त्यो मनस्थितिमा हुनुहुन्न नि त, यो त स्वीकार्नुहुन्छ नि तपाईँ।
अब उहाँको मनस्थिति छामेर जाँचेर बुझेर तपाईँ आएको हुनुहुन्छ कि होइन?
उहाँले बोलेका बोलेर त हेरिराख्नु छ नि त सामाजिक सञ्जालमा, मिडियाहरूमा।
होइन होइन, त्यस्तो छैन। त्यस्तो सामान्य प्रधानमन्त्रीज्यूले कुलमानज्यूको विषयमा केही पनि अभिव्यक्ति दिनुभएको छैन।
मन्त्री परिषदको बैठक त हेर्नु भएको छ।
मन्त्री परिषदको बैठकले नगर्ने भनेको छैन नि त। कुलमानजीको त्यहाँ नाम लिइएको छैन र मलाई लाग्छ कुलमानजीलाई त्योभन्दा ठुलो पदले पुरस्कृत गर्नको निम्ति सरकार आतुर हुन सक्छ, यो पनि हुन सक्छ।
ओके, त्यो पनि तपाईँको हामी एकदमै कोट गरेर राख्नेछौँ कतिको आतुर हुनुहुन्छ यो सरकार। हामी भोलिको दिन पक्कै पनि समयले बताउनेछ दर्शक महानुभावहरू।
हस्,
अब एउटै क्वेसन अन्तिममा गर्न चाहन्छु पुण्य सर, तपाईँको जुन घाउप्रति एकदमै नतमस्तक छौँ, एकदम भावविह्वल छौँ, तर हुँदाहुँदै पनि तपाईँ कुलमान घिसिङज्यूले मेरो बारेमा आन्दोलन हुलहुजत अर्थात् चाहिँ जम्का भेट नगर्नु भन्दा भन्दै पनि तपाईँहरू जानुभयो।
संवेदना त मलाई दिनु जरुरी छैन, सिम्पेथी हो तपाईँको, मतलब तपाईँको घाउ चाँडोभन्दा चाँडो निको होस् भन्ने तपाईँको चाहना हो, त्यसलाई सम्मान गर्छु। हो, कुलमानजीको मनस्थिति मैले बुझ्दाखेरि आन्दोलन नभइदिए हुन्थ्यो भन्ने उहाँको अलिकति भाव बुझिन्थ्यो।
तपाईँ किन जानुभयो? तपाईँ जतिको मान्छे
होइन, अब यस्तो नि, कुलमानजी आन्दोलन भनेर त्यो आन्दोलनै होइन, त्यो एउटा अभियान हो, आवाज मुखरित गरेको, तर बाई the way आन्दोलन जस्तो देखिएको हो।
आन्दोलन जस्तो देखियो, तर जानुभयो तपाईँ।
त्यो अभियान हो, त्यसलाई आवाज बुलन्द गर्न हामी देशभक्तहरू आवाज बुलन्द गरेका हौँ भनेर बुझ्नुपर्छ। त्यहाँ कतिपय विभिन्न खालका विजातीय तत्त्वहरू पनि होलान्, गैर राजनीतिक तत्त्वहरू पनि होलान्। पुण्य गौतमले अरूको ठेक्का लिँदैन। पुण्य गौतमहरूले के भन्छन् भने देशभक्त समाजवादीहरू, गणतान्त्रिक चेतना बोकेका मान्छेहरू अहिले कुलमानजीलाई पुरस्कृत गर्नुपर्छ। उज्यालो नेपाल, झिलिमिली नेपालको सपनालाई साकार बनाउन यो देशभक्त समाजवादी नेकपाको स्पिरिटलाई लागू गर्न उहाँले दिलो ज्यान दिएर लाग्नु भएको छ, उहाँलाई धन्यवाद दिनुपर्छ।
कतिजनाको हाराहारीमा जानुभएको थियो तपाईँहरू?
त्यो टाउको गनिएन, सङ्ख्या बल भन्दा पनि लोकतन्त्रमा सङ्ख्या बलको महत्त्व होला, तर चुनावमा मात्रै हुन्छ। त्यहाँ चाहिँ लगभग प्रतिनिधित्व एउटा सिङ्गो नेपाली जनताको भएको छ।
3 करोड नेपालीको थियो,
3 करोडै भन्नु हुँदैन, कति त छुल्या हुल्या हुन्छन्, बिग्रेका मान्छे हुन्छन्, 1-1.5 लाख मान्छे त अलरेडी अपोजमा हुन्छन्। यो 3 करोड भन्ने मान्छेको चाहिने के अरे चाइनिजो जस्तै थेगो भइसक्यो, यस्तो थेगो प्रयोग नगरौँ हामी जस्तो बुझकी मान्छेले। तर धेरै अधिकांश जनताहरू कुलमानजीलाई रुचाउँछन्।
लगभग 50 जनाको हाराहारीमा हुनुहुन्थ्यो।
अब कति थियो कति थियो त्यो गनिनँ मैले।
पक्राउ पनि पर्नु भएको छ तपाईँको साथीहरू पक्राउ पर्नु भएको छ, भाटा लगभग लगभग सबैले खानु भएको छ, लाठीचार्ज भएको छ।
हजुर, खै अब कसले खानुभयो, अब मैले चाहिँ खाएँ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? अन्तिममा?
म सर यातना भोग्ने अथवा केही कटवासको लट्ठी खाने साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि घाउचोट चाँडो निको होस्, म जस्तै उहाँहरूलाई स्वास्थ्य लाभ होस्।
पक्कै पनि।
स्वास्थ्य लाभको पनि आदान प्रदान गर्छौँ हामी, उहाँहरूले मलाई दिनुहुन्छ, म पनि दिन्छु। हस्, नमस्कार।
फेरि त्यसपछि अब भेट होस् होइन माइतीघरको मण्डलामा।
हजुर हजुर, अब कहाँ भेटिन्छ के गरिन्छ त्यो समयले बताउला।
हस्, thank you so much sir.
हस्, धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको बिचमा हामीले नेकपाका युवा नेता एवं पिएचडी स्कलर पुण्य गौतमसँग हामीले संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार, क्यामेरा पर्सन सिजन श्रीसँगै बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल सुबितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।